ल सो नमस्ते, Tashi Delek and welcome back to Rinchen Vlog। र हजुरलाई स्वागत छ है। र आज फेरि हजुरको समक्षमा भिडियो मेरो हाइलाइट भ्लग है लिएर आएको छु। र यो चाहिँ के होला भन्दाखेरि अस्ति हाम्रो छाम मास्क डान्सको छेचुको है, अनि 30 तारिकको दिनको। अनि यो चाहिँ हामीले अब वर्षेनी एभ्री इयर। अनि म आज चाहिँ सर्ट सर्टमा अब हाम्रो छामको अलिअलि, अनि त्यहाँबाट म लास्टसम्म हाम्रो के कस्तो भएको छ अनि को कोले के कसो गरेको छ है, अनि लास्टसम्म हेर्दै जानु होला अनि तपाईँहरूले बुझ्नुहुन्छ। र अहिले भने हाम्रो मास्क डान्सको बादमा हाम्रो गुरु छेङ्गे है, गुरु पद्मसम्भवको 8वटा अवतारको छाम डान्स सकेको बादमा अनि गुरुप्रति अब हाम्रो हास्याङ भनिन्छ है, लाफिङ बुद्धनी भनिन्छ, उहाँले चाहिँ अब गुरु रिम्पोछेलाई, उहाँ चाहिँ एकदमै बिमारी हुनुहुन्थ्यो। अन्त बिमारी भएर चाहिँ त्यहाँबाट गुरु रिम्पोछेलाई उहाँले खदा चढाएर गुरुको दर्शन गरेको बादमा उहाँ चाहिँ बिमारीबाट मुक्ति हुन्छ है। जाति गुरुको अब जिनलप आशीर्वादले चाहिँ अब शक्तिले चाहिँ अब उसको बिमारीहरू चाहिँ सबै हटेर एकदमै जाति भएको यो बुझिन्छ है। अनि अन्त हेर्दै जानुहोस् यसरी, यो चाहिँ अब एउटा नाटक टाइपमा हो, तर अब बुझ्यो भने चाहिँ अब एकदम ठुलो छ। अब यो उहाँ बिमारीबाट जाति भइसक्यो, खुसी भएर ऊ अब उसको डोर्याउने साथीहरूलाई पनि अब चाहिँदैन भनेर खेदायो। यो चाहिँ यस्तो देखाएको है। अनि यो चाहिँ अब गुरु आफ्नो गुरुप्रति अब श्रद्धा र भक्तिले अब आफूले खदाहरू अर्पण दर्शनहरू गर्न सक्ने पनि अनि आफ्नोमा भएको बिमारीहरू पनि सबै जाति हुन्छ भनेर बुझिन्छ। यो चाहिँ है यस्तो देखाएको। र यसको बादमा अब चाहिँ आउनेछ अब हाम्रो आफ्नो आफ्नो वेशभूषा लगाएर, जात जातिको वेशभूषा लगाएर अनि जाति जातिमा हामीले गुरुप्रति अब श्रद्धा र भक्तिले खदा अर्पण गर्ने कार्यक्रम अब आउँदैछ है। यो चाहिँ अब फर्स्टमा हाम्रो डेन्जोङपा या भोटियाको ड्रेस वेशभूषा लगाएर आउनेछ। त्यसको बादमा डुक्पा अनि तामाङ या नेपाली, यो अब अहिले गान्धीजी है, गान्धीजी चाहिँ अब पहिला इन्डियामा एउटा इन्डियन भनौँ न, गान्धीजी नभनेर अब गान्धीजी बनाएको, तर भए पनि इन्डियाको एउटा महात्मा गान्धीजीको अब स्वरूप बनेको है। तर अब पहिले चाहिँ अब इन्डियनहरूले पनि अब गुरुप्रति अब गुरु रिम्पोछेलाई श्रद्धा र भक्ति गरेर अनि यसरी खदाहरू अर्पण गरेको थियो, यो जनाइन्छ। यो देखाएको चाहिँ यो हो है। अनि अब गुरु छेङ्गे, गुरु पद्मसम्भवको 8 प्रकारको यो लीलाहरू भनौँ, उहाँको अवतारहरू चाहिँ यसरी राखिएको छ, यसरी बसेको छ है, उहाँहरू यसरी बस्नुभएको छ। र अनि योपालि चाहिँ अब हामी एकदमै क्षमा माग्छु है गुम्बाको तर्फबाट, हामी सबैकोबाट, किनकि अब अस्ति हामीले भिडियोहरू पनि बनाएको थियो। आज योपालि चाहिँ सबैलाई खदा अर्पण गर्ने टाइम दिनेछौँ भनेर। अनि हामीले चाहिँ अब यसरी गर्दै जाँदाखेरि प्रोग्रामको लिस्ट अनुसारले अनि प्रोग्रामको उयसमा चाहिँ जानु सक्दैन है, टाइम टेबल मिल्दैन, किनकि अब गुरु छेङ्गेको 16 जना रेडी हुनुपर्छ। 16 जनाको लागि लुगाहरू लाउनु, जुत्ताहरू लाउनु, मुकुटहरू लाउँदाखेरि के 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 अब सिँगार्दाखेरि पुरा टाइम जान्छ। त्यसले गर्दाखेरि टाइम नपुगेर चाहिँ योपालि पनि हामीले भक्तजनहरूलाई चाहिँ अब खदा नलाउने, अब टाइमले गर्दाखेरि है, यो अब कसैको उयो होइन, अब एउटा टाइमले गर्दा सबैको लागि नै सोचेको होइन। अनि त्यस कारणले गर्दा चाहिँ टाइमले गर्दा चाहिँ अब टाइम नमिल्नेको कारणले चाहिँ अब हामीले भक्तजनहरूलाई चाहिँ अब खदा अर्पण गर्ने हामीले रोक्यौँ है, त्यसमा हामी क्षमाप्रति छौँ। अनि त्यो चाहिँ अब हामीले प्रोग्राममा त बनाएको थियो, तर प्रोग्राम गर्दा गर्दा जाँदाखेरि टाइम नपुग्ने है, खानाको मान्छे बेसी हो, 2000 भन्दा बेसी मान्छे आएको है। अनि त्यसले गर्दाखेरि हामीले यो खानाको उयो चाहिँ एकदमै टाइम बितिसकेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अब भक्तजनहरूलाई चाहिँ अब खानाहरू खदाको लागि चाहिँ हामीले निषेध गऱ्यौँ है, अब रोक्यो भनौँ न है, किनकि त्यसमा हामी क्षमाप्रति छौँ। र त्यसरी नै अब अहिले हामीले यो भोटिया ड्रेस लगाएर उहाँ आउनुहुँदैछ। अनि गुरुप्रति लुङ्गाई सुङमा हुन्छ, हामीले आफ्नो शरीर वचन मनभित्रबाट गुरुप्रति श्रद्धा र भक्तिले गरेर ढोग गरेर हामी खदा अर्पण गर्नेछौँ। त्योहरू अब यसरी देखाउँदैछ है। अनि अब कतिजनाले अब प्रोग्राममा तलमाथि भएको प्रोग्रामको लिस्ट तलमाथि भएर यस्तो यस्तो भयो है, किनकि त्यसमा हामी क्षमाप्रार्थी छौँ, किनकि अब प्रोग्रामको लिस्ट बनाएको अनुसारले हामी जानु सक्दैन, त्यसले टाइम टेबल मिल्नु साह्रो पर्छ नि त है। अनि अब ठुलो प्रोग्राम हो, त्यसले गर्दा अलिकति तलमाथि भएकोमा हामी क्षमाप्रार्थी छौँ। ल सो अनि यहाँ भक्तजनहरू हेर्नुहोस् 2000 भन्दा बेसी आएको थियो है, एकदमै बेसी मात्रामा हामी खचाखच है। सहित अब हाम्रो बुद्धिज्मको एउटा भक्ति, श्रद्धा र भक्ति है, गुरुप्रतिको श्रद्धा भक्ति, गुरु रिम्पोछेको आशीर्वाद लिनु लागि यसरी आउनुभएको थियो। एकदमै धन्यवाद। यो भिडियो गर्नेको उद्देश्य चाहिँ हाम्रो के हो भने अब यहाँ जति भक्तजनहरू त आउनुभयो भयो, उहाँहरूले प्रत्यक्ष रूपमा दर्शन गर्नुभयो है। र जति पनि अब आफ्नो आफ्नो कामको व्यस्तले गर्दा जीवनमा अब व्यस्त हुन्छ, आफ्नो आफ्नो जबले गर्दा है काम गर्नुपर्छ। अनि त्यस कारणले गर्दा कति अब आउनु नसकेको उहाँहरूको लागि पनि यो दर्शन गरोस् भनेर चाहिँ हामीले यसरी भिडियोहरू बनाएर तपाईँहरूप्रति अब यसरी भिडियोहरूको दर्शन दिएको, भिडियोद्वारा दर्शन दिएको। अनि हाम्रो कतिजना जिन्दाहरू बाहिरतिर अमेरिका अनि स्विजरल्यान्ड, क्यानाडा कता कता हुनुहुन्छ बाहिरतिर है, नेपाल भुटानतिर, उहाँहरू अब स्वयं आउनु नभए तापनि उहाँले हाम्रो भिडियोको द्वारा नै उहाँहरूले दर्शन गर्नुहुन्छ। अनि त्यस कारणले यो भिडियो बनाउने उद्देश्य हाम्रो यो हो। अनि हजुरहरूलाई thank you so much भन्न चाहन्छु इच एन्ड एभ्री वान। अनि हजुरहरूको यो साथ सपोर्टले गर्दाखेरि हाम्रो पूजा एकदमै भव्य र सभ्य रूपमा अब सक्सेसफुल भयो भनौँ है। अनि हजुरहरूले साथ सपोर्ट रहिरहोस्। यसरी नै गुरु बुद्ध धर्म सङ्घको हामी तपाईँहरूप्रति अब ब्लेस भनौँ है, आशीर्वाद रहिरहोस् भन्दै र आज म मेरो भोइस ओभर यहीँ टुङ्गाउन चाहन्छु र तपाईँहरूले दर्शन गर्नुहोला। हुन त अब यो भिडियो अस्ति नै गरी लगाएको थियो, तर भए पनि मैले फेरि गरेको है। अनि सानो भोइस ओभर गरेर अनि thanks for watching. अनि हजुरहरूले दर्शन गर्दै हुनुहोस् लास्टसम्म हेरेर। यो चाहिँ मैले मिक्स जस्तो गरेको छु न, लगभग 3 दिनको भिडियोहरू चाहिँ मैले एक दिनमा समेटेर यो एउटा भिडियोमा जोडेको छु। लगभग आधी घन्टाको भिडियो छ है। अनि हजुरहरूले राम्रो लाग्यो भने साथ सपोर्ट गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिराख्नुहोस्। अनि आउँदो दिनहरूमा फेरि पनि यस्तै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। लासो त्यसो भन्दै यो मेरो भोइस ओभर यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching, see you, take care, bye bye. Lasso दर्शन गर्नुहोस् है त।
सो अनि अब चाहिँ अन्त भइसकेको छ हाम्रो आजको यसपालिको है 2025को मास्क डान्स भनौँ, छाम डान्स, छिचु छाम डान्स एकदमै ठुलो भव्य र सभ्य रूपमा एकदमै सक्सेसफुल भएर अब गुम्बामा भव्य र सभ्य रूपमा एकदमै सक्सेसफुल भइसकेको छ। अनि जति पनि हामीलाई साथ सपोर्ट गर्नुहुने देश विदेशबाट साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई एकदमै अन्तर्हृदयबाट हाम्रो गुम्बाको तर्फबाट thank you so much भन्न चाहन्छु। ल सो अनि त्यही है, यसरी नै अब अहिले सबैजना फर्किनु हुँदैछ लास्ट अन्तिम क्षणमा। र आज लगभग 10 दिन हामी 9 दिन पूजामा अनि हिजो बिहान वाङ थियो पनि र आज चाहिँ छाम डान्स है, छिचु छाम डान्स एकदमै राम्रो छ, भव्य र सबै रूपमा एकदम सक्सेसफुल भइसक्यो। र अनि अहिले चाहिँ सबैजना अब घरतर्फ फर्किने तयारीमा छौँ है। अनि हजुरहरूको साथ सपोर्ट यसरी नै बनाइराख्नुहोस्। अनि हजुरहरूले साथ सपोर्ट गरेर नै यसरी हाम्रो पूजालाई एकदमै भव्य र सबै रूपमा सक्सेस भइसकेको छ। Thank you so much भन्न चाहन्छु इच एन्ड एभ्री वान है। हामीलाई देश विदेशबाट माया गर्नुहुन्छ, हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहुन्छ, एकदमै धन्यवाद भन्न चाहन्छु। ल सो त्यसो भन्दै यो यसपालिको भिडियो यहीँ अन्त गर्न चाहन्छु। ल सो अन्त see you, take care, bye bye. सबैजनाको दिन शुभ रहोस्, अन्त संसारमा शान्ति छओस् र समस्त प्राणीको कल्याण होस् भन्ने हेतुले हामीले यो पूजाहरू लगाइन्छ। यसरी छाम मास्क डान्सहरू गर्छौँ है। अनि यो चाहिँ सालिना हो, हजुरहरूको साथ सपोर्ट सालिना चाहिन्छ हामीलाई। Thank you so much भन्न चाहन्छु इच एन्ड एभ्री वान। ल सो अनि धर्मगुरुहरू पनि टाढा टाढाबाट आउनुभएको थियो, हाम्रो जिन्दाहरू पनि टाढा टाढाबाट आउनुभएको थियो। अन्त हाम्रो फलोवर्स एकदमै राम्रोसँगले सक्सेसफुल भइसकेको छ।
བསྟན་བདག་དཔལ་ཡུལ་ལྷ་སྤྲུལ་རིན་པོ་ཆེ་མཆོག་ནས་དེ་མཚུངས་མི་བྱེད་དགོས་པའི་ཞུ་ཚུལ། དེ་ཡང་རྒྱལ་ཚབ་བྱམས་པ་མགོན་པོའི་ཞལ་སྔ་ནས་བསླབ་པ་གསུམ་བརྗོད་ངག་ཚིག་དྲི་མ་མེད་མཚན་མ་གསུམ་ལྡན་ཐོག་མཐའ་བར་དགེ་བ།
ཨོམ स्वस्ति བདེ ལེགས སུ གྱུར ཅིག། གྲངས མེད གསུམ གྱི ཚོགས གཉིས བདུད རྩིའི མཚན དཔེའི ངོ མཚར བྲིས པའི གཏམ བློ མཆོག རྣམས ཀྱི ཁྱད པར མ ཡིན ཐུགས མཐའ མེད པའི ཆོས ཉིད ནས། རྣམ པ ཀུན གྱི མཆོག ལྡན གང ལས གཞན ཡང། གཞར ཡང འཕོ མེད ཤཱཀྱའི ཏོག བྱེ བ ཕྲག བརྒྱའི ཞིང གི དྲུང ན རིན ཆེན རྣམས སུ གཙུག ན མཆོད། རྒྱལ བ མཆོག གི མཆོག ཏུ ལུང བསྟན བསྟན པ དར ཚེ མཛད པ དྲི མེད མངའ མངའ བདག དམ ཆོས དམ པའི དོན ཀུན ཀུན ཏུ བཟུང ཕྱིར ཐེག པ རིམ དགུའི ཚུལ། ཚུལ བཞིན རབ དབེན སྤྲུལ པའི དཔྱིད། འཇམ དབྱངས རྣམ གསུམ ལ སོགས གསར རྙིང གི རིས མེད བརྒྱུད པ རྣམས ལ གུས ཕྱག འཚལ། རྒྱལ བ ཀུན གྱི མཁྱེན བརྩེ ནུས གསུམ གཅིག ཏུ བསྡུས པའི དཔལ རིགས གསུམ དབྱེར མེད གཏེར ཆེན འཇིགས བྲལ ཡེ ཤེས རྡོ རྗེ དང། རྗེ བཙུན བླ མ བདུད འཇོམས པདྨ བཞད པ རྣམ གཉིས ཀྱིས བྱང ཆུབ སྙིང པོ ཐོབ ཀྱང རིགས ཀྱི བདག པོ མཛད དུ གསོལ། ཞེས དཔལ གསང ཆེན སྔ འགྱུར རྙིང མའི ཡབ སྲས བརྒྱུད པར བཅས ལ། དད གུས དང བས མཆོད པར བརྗོད པའི ཚིགས སུ བཅད པ སྔོན དུ བཏང ནས། ལེགས ཚོགས ཤིས པའི སྒོ འཕར ཡངས པོར ཕྱེ སྟེ སྒྲུབ པའི སྦྱིན བདག གནང མཁན དད ལྡན ཐེ ཝན ལའི པང ཧུ ལའི ཆེན ཇུ གཉིས ནས སྐུ གསུམ མི ཕྱེད དང བ ཆེན པོས བླ ན མེད པའི མཆོད སྤྲིན དངོས སུ འབྱོར བའི མཆོད པ དང ཡིད དང བའི སྤྲུལ པ དང བཅས ཏེ འབུལ བ ལགས།
Good morning, Tashi Delek, नमस्ते हजुर सम्पूर्णलाई। र हिजो हाम्रो अन्तिम दिन थियो पूजाको है। र अनि मास्क डान्स पनि एकदमै भव्य र सभ्य रूपमा एकदमै सफल भयो। र 9 दिनको ड्रुप्छेन पूजा साथसाथै गुरु छेङ्गे अथवा हाम्रो छिचु छमको एकदमै राम्रो भव्य र सभ्य रूपमा एकदमै सक्सेसफुल भयो है। अनि सक्सेस हुनुमा सबैजनाको साथ सपोर्ट छ हाम्रो देश विदेशबाट हामीलाई साथ सपोर्ट गर्नुहुन्छ, हाम्रो भिडियोलाई माया गर्नुहुन्छ। अझै पनि नभएर कतिजनाले झिन्दाहरू गर्नुहुन्छ है। अब खुल्ला मनले सपोर्ट गरेर उहाँहरूले यो पूजालाई सफल गर्नुमा हजुरहरूको हात ठुलो छ। र अनि साथसाथै हामीले आज चाहिँ हाम्रो सबै कामहरू भइरहेको छ है। बिहानदेखि हामी काम गरिरहेको छौँ। अनि अब मेन हाम्रो गुम्बाको मात्रै रहेको छ। अब सबै आर्मीको सामानहरू पनि पठाइसक्यो, आधी जस्तो गर्नु पऱ्यो नि, अब त्यो त एक्सन हो। अनि यहाँ गुम्बाभित्र पनि यसरी चङमा हुँदैछ सबैजना। अनि एकदमै हामीलाई माया गरेर हाम्रो भाइहरूले सबैजना साथ सपोर्ट गरेर है यसरी काम खटेर गरिरहेछ, सफाइ सफा सफा सफा। सबैजनालाई धन्यवाद। गुम्बाहरू सबै सफा भइसक्यो। यो हाम्रो होम पूजाको माटो, यो चाहिँ बारीमा फाल्नुपर्छ अरे नि। बारीमा फाल्यो भने चाहिँ सबै बस्छ अरे बारीमा भन्छ। ढुङ्गाहरू सबै हो। अब सबै काम हुँदैछ। यहाँ कतिजना गाडीमा लोड गर्दैछ, लामाहरू जाँदैछ। बाई बाई है सबैजना, बाई बाई है, बाई बाई। ल ल ल ल ल, धन्यवाद। यो चाहिँ हाम्रो हिजो बजारबाट चलाएको, कोही आर्मीकोबाट चलाएको। लस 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 हो, बाई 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 बाई। बोर्डरमा जाँदैछ अब साथीहरू। ल ल ल, यहाँ बल्ल बल्ल अलिक आउनु पऱ्यो हौ। आइज न बाहिर, ल यो लानुपर्छ अब सबै। यो फलाम उचाल्नु कम सानो पर्छ, 10जना पनि भएको सक्दैन। ल बाई बाई, सन्देश आता है। ल ल बाई बाई, ल बाई बाई, गयो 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 गयो। यस्तो हुन्छ हाम्रो कामहरू चाहिँ है। हिजो सबै जग्गाबाट अब एकदमै भक्तजनहरू सबैजना आएर एकदम दर्शन गर्नुभयो। हाम्रो लास्टमा चाहिँ यसरी काम हुन्छ हाम्रो लामाहरूको है। आउँदैन है। ल काम चाहिँ यस्तो हुन्छ अब। Monks can do anything, या के पनि जे पनि गर्नु सक्छ क्या, त्यो भन्नु चाहेको है। ल सो अनि हामीलाई देश विदेशबाट सपोर्ट गर्नुभयो हाम्रो साथीहरूले, भाइहरूले, सबैजनालाई धन्यवाद। यो सबै चेयरहरू चाहिँ हाम्रो आर्मीकोबाट चलाएको थियो है। आर्मीको त कोही रेन्टमा, यतापट्टि आर्मीको यो सोफाहरू पनि आर्मी, इन्डियन आर्मीबाट चलाएको है। उहाँले साली नै जहिले पनि सपोर्ट गर्नुहुन्छ हामीलाई। यो चाहिँ हाम्रो अनित्य है, हिजोसम्म प्रोग्राम अब हात काट्छ भाइ त्यो त अनित्यलाई भनिन्छ है। अब सबै हिजोसम्म पूजा प्रोग्रामहरू थियो। अब 9 दिनको ड्रुप्चेन पूजा साथसाथै हिजो सबै पूजाहरू सकेर आज चाहिँ सबैजना काम गर्दैछ यहाँ। काम भने चाहिँ भत्काउने काम चाहिँ यस्तो छिटो छ है। आर्मी साहबहरू नै आइपुग्नु भएछ, सबैजना आफ्नो आफ्नो काम पक्रेर हामी माथि जाउँ हो, पोस्टरहरू निकाल्नुपर्छ हौ। हामी भित्र काम गर्ने अघि भित्र काम गरिरहेको छ, बाहिर काम गर्ने बाहिर। मैले भने कमिलाले मुराइ उचाले जस्तो हुन्छ भने त्यस्तै भयो। कमिलाले मुराइ उचालेको जस्तो भने।
दुईजनाले बोक्ने काम हो यो त।
अँ
मात्रै त छेउनु।
यताबाट ठिकै थियो रहेछ।